भनेर शपथ खाएका मित्रहरू, हामीले न्याय र स्वाधीनता स्वतन्त्रताका पक्षमा दलालहरूको विरुद्धमा आवाज उठाउँदा त्यो आवाजलाई जबरजस्ती दमन गर्ने काम गरिँदैछ। यो दलालहरूको, भ्रष्टहरूको, यिनीहरूको इसारामा, यिनीहरूको निर्देशनमा, यिनीहरूको भाडाका टट्टु बनेर हामीलाई हस्तक्षेप गर्ने, गिरफ्तार गर्ने, मानसिक यातना दिने काम गरिँदैछ। त्यो बन्द गरियोस्। प्रहरी मित्रहरूलाई हामी मित्रतापूर्वक आह्वान गर्छौँ, यो बन्द गरियोस्। विभिन्न ठाउँमा गिरफ्तार गरिएका ती धरपकडहरू त बन्द गरियोस्। पहिलो कुरा, यो व्यवस्था, यो निर्वाचन किन हामी बहिष्कार गर्छौँ? किनभने यो व्यवस्थाले नेपाली जनताको हितमा र राष्ट्रियताको हितमा काम गर्दैन। यो दलाल भ्रष्टहरूको, यो दलालहरूले उनीहरूका कार्यकर्तालाई भर्ती गर्ने भर्ती केन्द्र खुलिँदैछ यो स्थानीय निर्वाचनको नाममा। हो आदरणीय जनसमुदायहरू, त्यो साँची तपाईँ हामीलाई बनाउँदैछन्। नेपाली जनतालाई वैधानिकता, नेपाली जनताको वैधानिकता लिँदैछन्। किनभने भ्रष्ट गर्न, दलाल गर्न र नेपाली चेलीबेटीलाई बलात्कार गर्ने, पारी लगेर बेच्ने त्यस्ता कामहरू गर्नको निमित्त, राष्ट्रलाई सङ्कट पार्नको निमित्त, नेपाली जनतालाई भजाउनको निमित्त तपाईँ हामीलाई साक्षी बनाउन यो यी दलालहरूका कार्यकर्तालाई भर्ती केन्द्र बनाउँदैछन्। केही भरौटे दलालहरूले 5 वर्षमा आफ्नो धोक्रो त भरिसके, तपाईँ हामीलाई साक्षी राखेर उनीहरूका धोक्रो भरिसके। केही दलालहरू बाँकी छन्, तिनका धोक्रो भर्नको निमित्त, हाम्रो राष्ट्रलाई, राष्ट्रियतालाई सङ्कट पार्नको निमित्त र नेपाली जनतालाई फेरि भजाउनको निमित्त यो स्थानीय निर्वाचनको नयाँ ढोङ पेट्दैछन् आदरणीय जनसमुदायहरू।